संघले विगतमा जनप्रशासनका विविध विषयमा सम्मान, सम्मेलन, गोष्ठी, प्रशिक्षण जस्ता कार्यक्रम गरेर प्राप्त सुझावहरू नेपाल सरकार एवं सम्बन्धित निकायहरूमा उपलब्ध गराउनु प्रशंसनीय कार्य हो। यस्ता कार्य आगामी दिनमा निरन्तर रहने मैले विश्वास लिएको छु। ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लको सम्मानमा हेमबहादुर मल्ल सम्मान पुरस्कार स्थापना गरी शिक्षा, व्यवस्थापन, प्रशासन, सार्वजनिक वितरण, जनसरोकार एवं सरकारी तथा गैर सरकारी क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने महानुभावहरूलाई सम्मानित गर्ने परम्परा स्थापना गरेर महत्त्वपूर्ण काम गर्नुभएको छ। यो चाहिँ जनप्रशासनले यसअघि सम्मानित हुनुभएका महानुभावहरूको सूचीबाट पनि यस सम्मानको गरिमा प्रष्ट झल्कन्छ। यसरी समाज र राष्ट्रलाई योगदान पुर्याउनु हुने व्यक्तिलाई राष्ट्र र सामाजिक संस्थाले सम्मानित गर्दा त्यसले भावी पुस्तालाई पनि प्रेरणा दिने मैले आशा गरेको छु। यस वर्षको हेमबहादुर मल्ल सम्मान कूटनीतिज्ञ र प्रशासनविद डाक्टर भेषबहादुर थापालाई अर्पण गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। थापाजी सरकारी सेवामा रहँदा आफ्नो कर्तव्य कुशलतापूर्वक निर्वाह गर्नुभएका ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ। आफ्नो जीवन नै सार्वजनिक सेवा र कूटनीतिमा समर्पण गर्ने कर्मयोगी डाक्टर थापा मेरा चिरपरिचित मित्र र जिल्लावासी पनि हुनुहुन्छ। मेरो तनहुँकै उहाँहरू म एउटै जिल्लाको हो र यो सुखद संयोग पनि आज यहाँ पर्नु गएको छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको दीर्घ जीवनको र सुस्वास्थ्यको कामना गर्दछु। जनप्रशासन सङ्घमा विविध पेसा र क्षेत्रका महानुभावहरूमध्ये पनि सरकारी सेवाबाट निवृत्त हुनुभएका कर्मचारीको बाहुल्यता देखिन्छ। तपाईहरूमाथि राज्यले ठूलो लगानी गरेको छ, जसको कारण तपाईहरू क्षेत्रगत ज्ञान र सिपयुक्त विज्ञ पनि हो। तपाईहरूलाई विश्वव्यापी अनुभव र राज्य प्रणाली सञ्चालनका नवीनतम आयामहरूको बोध छ। तसर्थ जीवनको उत्तरार्धमा राज्य प्रणालीबाट केही पाउँछु भन्दा पनि मैले केही योगदान गर्नुपर्छ भन्ने भावना मनभित्र राख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। यस्तो सकारात्मक मन, उर्वरशील मस्तिष्क, सिपयुक्त हातहरूका माध्यमबाट मुलुकको समृद्धि र जनताको हितका निम्ति राष्ट्रको सच्चा पहरेदारका रूपमा योगदान पुर्याउनु भएकोमा खुसी प्रकट गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक दायित्वलाई हामीले संरक्षण आत्मसात गर्नुपर्छ, हर क्षण आत्मसात गर्नुपर्छ। यसका लागि सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने राज्यको दायित्व र जिम्मेवारी वहनमा नेपाल जनप्रशासन सङ्घमा आबद्ध सबै पेसाविदहरूले मन, वचन र कर्मले सघाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। मुलुकमा विधिको शासन सञ्चालन गर्न, नागरिकहरूलाई दिइने सेवामा दक्षता ल्याउन, सरकारी काम कारबाहीमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको बढावा गरी सुशासन कायम गर्न प्राज्ञिक तथा पेसागत संस्थाहरूको ठूलो भूमिका रहेको छ।